साथीहरू, मेरो चाहिँ एकदम धेरै यहाँ लत्थालिङ थियो, कहिले पनि नभएको जत्तिकै भयो। कति नै कामदारी मान्छे हो र म है, त्यही पनि अब अल्छीले क्या, अल्छीले यो लत्थालिङ छ यहाँ सब, यो पनि लत्थालिङ छ। टिचरले के भन्नुभएको छ अरे?
टिचरले भोलिदेखि नै लाएर आउनु
भोलिदेखि नै लाएर आउनु भन्नुभएको छ। ल good. Hello everyone, good morning and नमस्ते। Welcome back to my YouTube channel again. म हो पुष्पा सुनार खत्री। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशाको साथ नयाँ दिन नयाँ ब्लगको साथमा हजुरको सामु चाहिँ उपस्थित भइ नै सकेको छु। र हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न भने नभुल्नुहोला र पुरानो हुनुहुन्छ भने चाहिँ फुल भिडियोहरू साथ दिनुहोला भन्दै साथीहरू, आज चाहिँ म यसरी राम्री भएर आज कहाँ जान लाग्दैछ यो पुष्पा भन्नु हुँदैछ होला होइन। आज चाहिँ म कहाँ जान लाग्दैछु भनेर चाहिँ हजुरहरूले मेरो फुल भिडियो हेर्नुपर्ने नै हुन्छ साथीहरू। अनि आज चाहिँ म जाँदैछु यसरी रेडी भएर क्या, अझै चाहिँ हत्ता न पत्ता रेडी भएको क्या, कपाल पनि यति बाँध्दै, खासै मेकअप पनि अलिअलि लिपलाप गरेँ है, खासै मेकअप पनि गरिनँ। अनि आजभोलि अल्छी लाग्छ मेकअप गर्नु पनि, काहीँ नभएको अल्छी भएको छु क्या साथीहरू। बच्चा पुऱ्याएर आउने डङरङ्ग सुत्दिनँ दिनभरि, अनि सुत्ने भन्दा पनि मोबाइल चलाउने, के सुत्नु त सुत्नु, मोबाइल चलाउने एकदम धेरै अल्छी भएको छु। अनि आज चाहिँ एउटा इम्पोर्टेन्ट काम परेको हुनाले म चाहिँ जाँदैछु साथीहरू। ल भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि अब यो ब्याग बोक्नु पऱ्यो, छाता चाहिँ हातमा होला नि त। एउटा यो ब्याग ठुलोमा ठुलो छ, सानोमा सानो छ, म के गरौँ के साथीहरू, के गरौँ। अब हातमा पैसा पनि छैन है, हेर्नु है, मसँग हातमा पैसा पनि छैन, कसरी जाने हो। अब मोबाइल चल्यो त मोबाइलबाट अब हाल्नुपर्ने हुन्छ होइन, हातमा पैसा छैन गाइस। अब चाहिँ म यो ब्याग बोकेर जाँदैछु। आज मलाई मजाले खाना नखाएर क्या भोक लाग्यो क्या, भोक लाग्यो हतार भन्नाले अब त्योभन्दा अगाडि प्लान पनि थिएन, एक्कासी प्लान एक्कासी काम पऱ्यो। अनि जानु लागेपछि चाहिँ यहाँ छ 40 रुपियाँ जम्मा है, गाडीको भाडा चाहिँ हुन्छ 40 रुपियाँ हो त अहिले गाडी भाडा। गाडी भाडा अहिले 25 रुपियाँ, पहिला 20 थियो। अनि यति भयो भने होइन गोजीमा हालिराखौँ, पैसा चाहिँ छैन मसँग गाइस। ल साथीहरू बाई बाई, उता गएर भेटौँला। ल साथीहरू, म चाहिँ टक्कै यो बाटोबाट चाहिँ माथि निक्लिँदैछु है, यो भित्ताबाट। अब 11:15 को गाडी छुटिहाल्यो, छुट्यो मतलब थाहा पाइ पाइ भ्याइएन। यहाँ अघि फोन गरेको उठाइन हो। अब म यहाँ डिल चढेर जाँदैछु, मान्छे त फोनै उठाउँदैन त। यहाँनिर यसो अलिकति तरकारी सरकारी लगेर जाउँ भनेर आएको कि, अब बारी बारी घुम्दै यहाँ मखमली फुल आमा रेडी भइसकेपछि यस्तो दामीसँगले। यो घरको मान्छेलाई फोन गरेको त बन्दै उठाएन पो त हौ। कता गयो यो घरको मान्छे? हँ, मरे फोन उठाउँदैन त, लाग्दैन त, लागेन गाइस, लागेन फोन। म त यहाँ 11:15 को गाडी छुट्यो नि, तपाईँले फोन उठाइदिएको भए त। यत्रो जग्गामा भनेको अघि बेचिसक्नु भयो अरे मुन्टामा, खतरा बगान छ त। एक मुठी यसो सधैँ मैले लाने जति रुपियाँको चाहिने जो जिन्दगानीमा। भित्रभित्र त छ त मुन्टा, तर अलिक मसिनो नि भित्रको हो। ए इस, कति सानो फर्सी फल्दो रहेछ, कस्तो डल्लो सानो फल। तर मलाई फर्सीको तरकारी त वाक्कै लाग्यो हौ, मुन्टा सागहरू नि मिठो हौ।
फर्सी चाहिँ पकाउन टाइम हुँदैन, जान्नुपर्छ क्या।
टाइम लाग्ने नि, ए टाइम पनि लाग्ने हो। म त हिजो लगेको फर्सी टाइम लागेर। अन्त कस्तो दामी घारीमा आएको, घारीमा के अरे घारी भनेको हौ यो, यसको बोट क्या बोट झमझम परेकोमा मुन्टा टिपिराख्दा त यस्तोमा फोटो पो खिच्नुपर्ने हौ। ए भण्डारीहरू कहाँ हिँडेको? यहाँ साग टिपे, साग टिप्ने बेला भयो त। हेलो भण्डारीजी, हेलो भण्डारीजी, स्कुल नगएको कता उहाँ? ए त अनि जहिले पनि बाबा आएपछि। अँ मुन्टा किनेर आएको नि, 50को दिनुभएको मुन्टा फर्सी काँक्रा किनेर ल्याएको क्या उता लानलाई। माइत भन्दा नि दाइहरूकोमा कटुन्जेसम्म हिँडेको, अब बिचमा ऊ मिल्दैन भनेर गाडी पनि गइहाल्यो। टक्क यहाँ इनड्राइभ गर्नु भनेर नेटमा आएको क्या, नेटमा यो के अरे यो मकै उयो अब के मकै पपकर्न हेर्नु है साथीहरू, यहाँ पपकर्न खिच्छु म त तपाईँको। लु ढाडमा खिच्दिएँ मैले, तपाईँ को को चिन्नु झन् ढाडमा चिन्नु परेन तपाईँको। खिच्दै मैले त। दाउरा हेर्नु है साथीहरू, हाम्रो काठमाडौँमा यस्तो धेरै दाउरा भेला गरेर राख्छन् कि। यो घर चाहिँ खतरा बनाएको छ है, मलाई नि यो घर बन्नु मन परेको छ, मैले यस्तै घर बनाएर बस्छु होला अब। यस्तो घर बनाएर बस्छु होला है गाइज। अँ है है, त्यस्तो घर छोडेर यस्तो घरमा बस्छ होला अरे। यो घरमा बस्नुको आनन्द छुट्टै छ गाइज। ओहो कुरा नगर्नु न, यस्तो घरमा बस्नु पाउनु त भाग्यमानी पो त। आमा हाँसेको। मैले सोधेँ तपाईँको बारेमा।
अनि नाम चाहिँ थाहा थियो र तपाईँलाई?
उहाँहरू चाहिँ जानुभयो, छोरीको स्कुल जानुभएको अरे। म चाहिँ यहाँ इनड्राइभ जानुपर्ने गाडी, इनड्राइभको मान्छे कता गयो त नि। अन्त साथीहरू, म चाहिँ आइपुगेँ यहाँ भाउजूको रुममा। इनड्राइभमा यस्तो थाहा नपाई। भाउजू, ओ भाउजू, कता हो जुत्ता सुत्ताहरू? ल साथीहरू, म चाहिँ टक्क दाइ भाउजूको रुममा आएर चाहिँ यसरी प्यान नम्बर बनाउन लाग्दैछु, तर मिल्छ कि मिल्दैन भन्ने कुरोमा छु ल गाइज।
यहाँ चाहिँ हाम्रो भाउजू भन न।
नागरिक अनि यहाँनिर ऊ दाइ देखिरहेछ नि त। अनि यहाँ चाहिँ हामी नागरिक अफिस के अरे यसकै अफिस चाहिँ नगइकन घरबाट अनलाइनबाट हुन्छ भनेर चाहिँ म यहाँ आएको साथीहरू। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो भाउजू। ल
यो मेरो हस्बेन्डले चाहिँ बनाइदिनुहुन्छ, एकदम ट्यालेन्ट हुनुहुन्छ।
अँ नहसाउनु नि त, हस् अँ
हरेक जन्म पनि उहाँकै भएर जन्मिन पाऊँ।
पाउँ अझ। ल दामी दामी दामी। ल कस्तो जोडी पनि मिलेछ हौ तपाईँहरूको, साँच्ची भनेको
अनि हामी मिलेको छ भने
हो है। कस्तो दामी देखेको हाम्रो भाउजूको रुम त आज त खतरा पो देखियो त हौ, सफा न सफा। ल ल ल ल ल, यहाँ चाहिँ मेरो भदैको के अरे भाउजू त्यो सर्टिफिकेट
ग्रेजुएसनको
ग्रेजुएसन म पनि जान्दिनँ है गाइजहरू। यहाँ मेरो सानो भतिज, भतिज नै भदै केटा है भदै ल को फ्रेम बनाएर राख्नु भएको रहेछ, कस्तो दामी देखेँ।
भदै
ल म चाहिँ अनि अब म नि अलिअलि गफ दिनु पऱ्यो नि, घरि हुन्छ भनेर आश देखाउँछ, खुसी हुन्छु, फेरि भएन तेरो भन्छ कि भन्छ त भन्नु पऱ्यो नि। दाइलाई तँ भन्छु, अब तपाईँ भन्ने त अब ऊ अलि ठुलो भएर जन्मिनु पर्थ्यो नि, हामी सँगै सँगै जस्तै हिन्डुल गर्ने, वन गएर डोकोमा बसेर गफ सुन्ने भएपछि तँ तर म अनि घरिघरि हुन्छ जस्तो गर्ने, घरि हुँदैन है तेरो भन्ने, अनि आशै मर्छ, हुन्छ है भन्यो भने फेरि फुरुङ्ग भएर हाँस्छु, भइदिएको भए चाहिँ हुन्थ्यो। प्यान नम्बर बनाउनु चाहिँ गाह्रो रहेछ है साथीहरू। हजुरहरू कतिजना चाहिँ नयाँ फेसबुकमा काम गर्दै हुनुहुन्छ, तनाव चाहिँ तनावै हुन्छ, मेरो लागि चाहिँ एकदम धेरै तनाव भयो। साथीहरू मेरो सेतो चटपटी हेर्नु त यहाँ कस्तो सेतो, यहाँ सादा मनपर्छ अरे भाउजूलाई, खालि सादा सेतो भयो, अलिअलि कलर रातो खोर्सानी छैन भाउजू, धुले
हो उयो लगाउँदा हुन्छ होला त,
धुले खोर्सानी, खोर्सानी हालेको छैन यहाँ। कस्तो यो मिठो छ आलु, के हो त्यो?
लगाउँदा हुन्छ। त्यो डेट ऊ भयो, उयो त कलरको रहेछ चाहिँ।
ए कलर, त्यो त हुँदैन, कलर हो त्यो। यहाँ चाहिँ हाम्रो करेन्ट चाउचाउ पाक्दैछ है। यहाँ चाहिँ मेरो कफी चाहिँ लगाइसक्यो।
बिरयानी पनि छ कहाँ पस्नु
ल हामी चाहिँ खाना सुरु गरौँ है अब। ए अब कता बस्ने ठाउँ चाहिँ यस्तै छ साथीहरू, यो बोक्नै हिँड्ने हो अब।
नखाने?
म नि तलै बसेँ त हौ, अट्दैन यहीँ बस्नु म।
ल्याउ न मेरो।
चटपटी चाहिँ खाइहाल्नु पऱ्यो अब, स्ट्यान्ड ल्याइन घरबाट, कस्तो मिठो
चिसो चिसो तिमी सोनेको यहाँ।
कोही खानु न। यो चटपटीमा उयो खोर्सानी लाग्छ, कस्तो मिठो भएछ।
त्यो तिमीले अलिक मजाले मसला लगाइदियो क्या हो।
के को मसला
करेन्टको नि हौ यहाँ, करेन्टको
केमा? एउटा त मैले चटपटीमा लगाइदिएँ।
यो त पुरै हालेको
अँ भाँडामा खानुहुँदैछ, भाँडामा सबै लथालिङ देख्यो भन्नुहुन्छ होला, केही हुँदैन त्यस्तो लथालिङ सथालिङ। कति चाहिँ बज्यो तर आउँदैन है मेरो चाहिँ। यो पो ल्यापटप राम्रो रहेछ नि, सानो चिटिक्क परेको नि, ठुलो त राम्रो।
दाम पनि राम्रै छ त।
बिक्रीमा छ है, लैजाऊ।
मलाई काम छैन यो म जान्दिनँ, म केही पनि, म पछि अलिक ट्यालेन्ट भएर। ल यहाँ चाहिँ हाम्रो दाइ भाउजूको जोडी हेर्नु त गएछ नि।
मेरो बुढा
अँ मेरो बुढा ल अब जाँदैछ नि त भोलि छोरी पर्सिको दिन, अनि माया गर्नु माया।
आइतबार
तपाईँहरू दाइ भने।
पहिला यत्र बानेश्वरले बच्चा छोडेर जाँदा त रुनु भनेको रुनी बिर्सेपछि पानी भरेर भाँडा मोल्दा अब त आँसु आउँदैन।
फेरि भन्नु त, त्यो एउटाले भने जस्तै,
पहिला मेरो एउटा छोरा टुकुन टुकुन हिँड्थ्यो, अर्को छोरा बानेश्वरमा छोडाएको दाइले। अनि रुनु पर्यो भने अनि बाहिर मन्दिर निक्ल्यो, मन्दिर रिङ्गै घुम्यो, दर्शन गर्यो, टिका लगायो, अनि गयो।
एउटाले भने।
अनि रुनु पर्यो भनेको त एकछिनमा त बच्चा चे रुनु थाल्यो। अनि पानी आयो, पानी भर्दा भाँडा मोल्दा रुनै बिर्स्यो, अनि रुनै छोडेको।
अनि ल झोला बोकेर रित्तै आयो, झोला बोकेर गयो गाइजहरू।
गफ त यत्तिको गफ चाहिँ दिने मान्छे हुनुपर्छ क्या।
साँच्चै हो,
एउटाले भने जस्तै प्रभु भोज भन्थ्यो अरे, अनि उनीहरू चाहिँ नयाँ थियो अरे। अनि प्रभु भोज भनेर साँच्ची भोजमा त बाहिर त अब पार्टी खाँदा त अर्कै हुन्छ नि त, राम्रो राम्रो लुगा लाएर जान्छ। प्रभु भोज भनेर लेङ्गा सेङ्गा लाएर गएको अरे, लास्टमा प्रभु भोजमा त एउटा झोल र रोटी खायो अरे भनेर हाँस्दा जस्तो कुरा नगर्नु न, अहिले मलाई कस्तो हाँसेको थिएन। खोइ मेरो इनड्राइभ।
हो साँच्चै त।
ल साथीहरू, अब चाहिँ म यो रुमलाई छोडेर जाँदैछु इनड्राइभ गरेर।
आएन तेरो पढाउ।
खोइ यो उयो त गरेको
अहिले त अनि छिटो छिटो आइहाल्छ नि, रुनै आउँदैन।
के रुन आउँदैन होला। ल ल साथीहरू, म चाहिँ घर जाँदैछु अब।
मलाई चाहिँ नि
ल बाई बाई गर्नु न मेरो भिडियोमा।
एकछिन यहाँ म बोल्दैछु।
लु भन्नु, के भन्न लाग्यो?
मलाई चाहिँ यसो सँगै हुँदा घरिघरि बिरामहरू हुँदा कामहरू सघाउँदा चाहिँ अब बुढा सँगै भएको मनपर्छ। फेरि पैसा नभएपछि फेरि ओहो बुढी चाहिँ
त्यही हो, सबैलाई त्यही हो। अब मलाई त अहिले के लाग्छ भने ज्वाइँ अब बाहिर जानै भयो भने त मलाई पनि पिर पर्छ, गएकै छैन र त पिर पर्छ। सँगै हुँदाको जस्तो रमाइलो उयो हुँदैन क्या, छुट्टै हुन्छ।
तर तरिसक्यो बाबा।
अनि पैसा नहुँदा त तँ विदेश पठाउनु मन लाग्छ, त्यो सबैलाई हुन्छ क्या।
अनि बरु होइन, बरु विदेश गएकै राम्रो, अलिअलि पैसा हुन्छ, बरु जति बिराम भए पनि बरु चार पाउ घिस्रिँदै भए पनि गर्छु भन्ने जस्तो लाग्छ।
अहँ, आजभोलि भिडियोमा आउन मान्ने भएको छ भने यो टिकटक र फेसबुकमा अलिअलि भ्युवर्स गएपछि मान्छेलाई आँट आउँछ भनेको क्या, मनोबल बढ्छ क्या, त्यही भएर नभए कहाँ भिडियोमा आउनु मान्ने मान्छे हो त। ल ल साथीहरू, अब चाहिँ म जाँदैछु, मेरो इनड्राइभ आएन। ल बाई गाइज, म वहीँ गएर भेट्छु। मेरो यहाँ स्कुलको अगाडि है, यहाँसम्म हो, यहीँसम्म हो। साथीहरू, मेरो छोरीको स्कुल आइपुगेँ। म चाहिँ इनड्राइभमा आएर अनि यहाँ छोरीलाई लिएर घर जाने भनेर यहाँसम्म आएको साथीहरू। अनि यो बस नगइन्जेलसम्म चाहिँ हाम्रो बेबीहरू दिनु हुँदैन, अनि बस गएपछि मात्र दिनुहुन्छ। त्यसपछि बेबी लिएर घर जान्छु, पानी पर्न लाग्यो। हेलो साथी, होइन ल, अनि भोलिदेखि टिचरले के लाएर आउनु भन्नुभएको छ अरे?
ID card.
ID card. ए
अनि टिचर त कति राम्रो
हो, ल बधाई छ छोरी मायाहरूलाई।
टिचरले मलाई मेरो बाबा खोइ।
कता काली? हजुर, मेरो बाबा जबमा। आमै मेरो मुटु त। ल नाना खोल्ने, ह्यान्डवास गर्ने पहिला। हस् हस्, ह्यान्डवास गर्ने। ल साथीहरू, मैले चाहिँ बिहान स्ट्यान्ड यस्तो ठाडो पारेर गएको थिएँ क्या। ल अबि को मान्छे लु गएछ नि, अबि वास गर्ने पहिला। लथालिङ लथालिङ गरेर गएको छु मैले साथीहरू। लु ल ह्यान्डवास ह्यान्डवास। लु भाइ, ल ल साथीहरू भनिदेऊ न।
भयो।
आमा के गर्छौ? यहाँनिर सबै यस्तो लथालिङ छोडेर गएको हो मैले अघि। आमा आखिरी केही भएन। ल साथीहरू, घर आइपुगेँ। पहिला यो खाऊ न त, ल यो खाऊ, माइजूको घरबाट बोकेर ल्याएको।
सब फोहोर भयो। यो त चाउचाउ जस्तो रहेछ। चाउचाउ।
फेरि कफी खनाएर मागेर लिएर आएको छ भाउजू घरबाट। मागेर भन्दा नि अब त्यहाँ धेरै कसले खानु भनेर नि छोरीलाई हो।
आमले भोलिदेखि मलाई आम पठाइदिनु। सब साथीहरूको आम छ।
ए सबै साथीहरूले आँप ल्याउनुहुन्छ।
आम मैले त घरमै खान्छु।
ल ल ल साथीहरू, म चाहिँ आज प्यान नम्बर बनाउनु भनेर गएको थिएँ होइन, प्यान नम्बर बनाउनु मिलेन अनलाइनबाट।
त्यो
अब यहीँ हाम्रो भक्तपुरमै नगर हस्पिटलको छेउमा छ अरे, नगर हस्पिटलको छेउमा छ अरे। अब त्यहीँ जानुपर्ने हुन्छ साथीहरू। अनि यहाँ माथि बाटोमा आउँदाखेरि एउटा दिदीसँग कुरा भएको थियो, अनि यतै हुन्छ भक्तपुरमै भन्नुभयो कि। अनि त्यहाँ बाबुले सन्डे मन्डेतिर लगिदिने भनेको छु कि। अनि हाम्रै भक्तपुरमा बनाउँछु साथीहरू। त्यसपछि फेसबुकमा सेटअप गर्नु पऱ्यो नि त। सेटअप गरिसकेपछि चाहिँ अब फेसबुकले माग गरेको कुराहरू पुरा गर्नु पऱ्यो नि, अनि नहुने हो होइन साथीहरू। अनि मेरो चाहिँ जति पनि यो बाटोमा हिँड्दै गर्दाखेरि सर्ट सर्ट बोलिरहेको हुन्छ, त्यति बेला चाहिँ कस्तो सुनिन्छ कि अब सिरियली मिलाएर बोल्नु त अब मान्छेको अगाडि मोबाइल यस्तो गरेर बोल्नै लाज लाग्छ कि, त्यसबाट सर्ट सर्ट बोल्दाखेरि त कस्तो ठाडे बोले जस्तो सुनिन्छ क्या साथीहरू।
मम्मी, यो के हो?
कफी हो यो। अनि त्यही हो साथीहरू, ल आजको भिडियो चाहिँ यस्तै नै रह्यो। हजुरहरूबाट बिदा हुन चाहन्छु। Bye bye, thank you for watching.